नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ षोडशोऽध्यायः। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भएर कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा गई मृग स्वरूप भई अनेक मृगहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर काहीँ पनि भेटाउन नसकी। महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा श्लेष्मान्तक वनमा मृगरूप धारण गरेर विहार गरिरहनु भएको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाश शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर काहीँ पनि पत्ता लगाउन सकेनन्, पत्ता पाउन सकेनन्। हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीका किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव बिना संसार शून्य जस्तो भयो, हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको, यी सबै कुरा हामीलाई आज्ञा होस् प्रभु। यदि देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, यदि यतै आउनुभएको हुनाले म उनकै हे आराधना गरेर यहाँ बसेको हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृगरूप भएर वनमा विहार गर्दै आउनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो हो, मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन सुनेर वचनअनुसार देवताहरूले त्यहीँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताहरूले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेलामा अकस्मात लाखौँ मृगहरूको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्तै राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परेबाट देखे। त्यस मृगलाई आउन लागेको देखेर तिनै देवताहरूले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तो अनेक स्तुति गर्न लाग्दै गर्दै मृगस्वरूप शिवजी नजिक गएर आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेवको चैतन्य हुनु भएन। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्रमृगको सिंहको जरा र रुद्रमृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेव समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र देवताको हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भए। तीन देवताको हातमा एक एक टुक्रा आयो। यस्तो भएको देखेर यो हामीले के ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तीन देवता हे शम्भु हामीलाई यो अपराधबाट क्षमा गरी बक्सोस् भनी स्तुति गर्न लाग्नुभयो। ब्रह्मा विष्णु इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र अनि देवताहरू खुसी हुँदै दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गराउँछ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गर्नुहुन्छ, हे प्रभु हो, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई अरू पनि केही पनि वर चाहिन्न, केवल हजुरका चरणमा भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तीन देवताले भन्नुभयो, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा परेको हुनाले हामीलाई अपराध छ, क्षमा गरियो। सिंह तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नु, हे देवता हो, मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रले हातको इन्द्रलोकमा ब्रह्माको हातको मर्त्यमण्डल र नेपालको गोकर्ण भन्ने स्थानमा विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीले आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेको आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भई परमानन्दले रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीमा दशशिर रावण नित्य गोकर्ण गएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो र हे रावण, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, सेवादेखि प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। यति मेरो निम्ति संसारमा अधिक केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आगे भयो, हे रावण, केही एक थोक नमागी त सुख पाउन्नौ, लौ माग। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा त के छ र माग्ने? महादेवको काखमा बसेकी सकल लक्षणले युक्त भएकी पार्वतीले माग्छु। यस्तो निश्चय गरेर बिन्ती गरे, हे प्रभु, अरू मलाई केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावणले जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागेर हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनीको रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेकै छौ? पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायो, कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरी राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्रीमा पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के यी पार्वती हुन् त? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्तो राजा र वीर व्यक्तिले यस्तो स्त्री पीठमा बोकेर हिँडेको कसैले देख्यो भने के भन्लान्? के भन्लान्? के भन्लान्? यी होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई एउटा पार्वती पाउने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चैकी पार्वती लुकाइराखेकी छन्, त्यहीँ गएर मागेर लैजाऊ। यति भनेर अनेक हाउभाउ कटाक्ष गरी छोपी मणि र विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छोडेर अब फेरि कैलाश पुगेर यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा गरी सत्कार गरेर राखे। उता महादेवको कुचेष्टा भइरहेको थियो। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाएर दिनुभएछ। त्यो कुरा थाहा पाए मैले हे बाटैमा फालेर आए, दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्र लुकाएकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्र झिकेर लौ लैजा भनिदिनु भयो। रावणले अत्यन्तै प्रसन्न भयो। माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। उता विष्णुले पार्वतीलाई महादेवका पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा अनुसार अगस्त्य मुनि एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानव तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा एउटा जालन्धर थियो। त्यसकी वृन्दा नाम गरेकी अत्यन्तै पतिव्रता श्रीमती थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसैकी पनि होली त?
बसेकी छैन भने लागेर हाँसेको, अरू कुराको अरू कुनै कारणले होइन। वृन्दाले उत्तर दिने, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनेपछि जालन्धरलाई मनमा लाग्यो, हे स्त्री, त्यो कुरा सत्य हो त? त्यसो भए म पार्वतीलाई छल गर्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुगेर पार्वतीलाई महादेव आउनुभयो भन्ने सुन्नुको कमण्डल लिही पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा आफूलाई छल्न महादेवको रूप धारण गरेर जालन्धर आएको कुरा थाहा पाई द्वारपाललाई भन्ने, हे नन्दी भृङ्गी, यहाँ कोही पनि आयो भने मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वत पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी गर्नुभयो भनी सोध्नुभयो र अनि पार्वती भन्दछन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानव सरोवर तलाउमा राजहंस भई आनन्दले मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरेर पापिष्ट जालन्धर आयो, मैले थाहा नपाई। महादेव पाल्नुभयो भने पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो भने होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई कोही पनि यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर म यहाँ आई तपाईँको आराधना गरेकी हुँ, अब जे जे गर्नुपर्ने हो गरिदिनुहोस्, तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती मायामा माता, पापिष्ट जालन्धरले तपाईँलाई दाह गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसको पतिव्रता स्त्रीबिन्दुको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म अहिले मानव सरोवर गएर महादेवलाई सबै यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो बेगले मानव सरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वरी व्रत कथायां विष्णु मानव सरोवर गमन नाम षोडशोऽध्यायः। आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशोध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणां सन्तु पुत्रिणां सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखचार्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां तमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी देव्यै नमः।